नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एक घर एक धाराको अभियानले आधारभूत तहमा खानेपानीको पहुँच सुनिश्चित गरेको लुम्बिनी सरकारको भनाई, 92% जनताको पहुँचमा खानेपानी पुगेको दावी। पाथीभरामा केबलकार निर्माण सम्बन्धमा काँग्रेसले अपनायो मध्यमार्गी बाटो, वार्ता र सहमति मार्फत समस्याको समाधान खोजिनुपर्ने काँग्रेसको कथन। परम्परागत माटोका मूर्तिको बिक्री घटेपछि पुर्खौंदेखिको पेसा सङ्कटमा पर्ने भन्दै मूर्तिकारहरू चिन्तित। सरस्वती पूजा नजिकिँदा हातले बनाइने माटोको मूर्तिको माग घट्दो। र टाइगर कप भलिबल प्रतियोगिताको महिलातर्फ न्यू डायमन्ड दोस्रो क्वालिफायरमा प्रवेश, पुरुषतर्फ गण्डकी प्रदेश एलिमिनेटरमा। आजको प्रदेश समाचार सुरु गरौँ लुम्बिनी प्रदेशको एक घर एक धाराको अभियानबारे समाचार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले एक घर एक धाराको अभियानले आधारभूत तहका उपभोक्ताको खानेपानीमा पहुँच सुनिश्चित गरेको बताएका छन्। खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाहरूमा निर्णायक तहमा महिलाको भूमिका विषयक प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रमको भालुवाङमा उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले प्रदेश सरकारले अघि बढाएको एक घर एक धाराको अभियानले आधारभूत तहका उपभोक्ताको खानेपानीमा पहुँच सुनिश्चित गरेको बताएका हुन्। लुम्बिनी प्रदेशमा 92% जनताको पहुँचमा खानेपानी पुगेको जानकारी दिँदै अब सुरक्षित पानीको पहुँच सुनिश्चित गर्न प्रदेश सरकार प्रतिबद्ध भएको बताए। सुरक्षित पानीको पहुँचमा नागरिकलाई पुर्याउने लक्ष्य सरकारले बनाएको मुख्यमन्त्री आचार्यको भनाइ छ। लुम्बिनी प्रदेशमा साना तथा ठूला गरेर 3170 खानेपानी आयोजना सञ्चालनमा छन्। 15,07,663 जना शुद्ध खानेपानीको पहुँचमा पुगेको छ। 2,37,348 धारा वितरण भएका छन्। चालु आर्थिक वर्ष 2081-82मा 1390 आयोजना छन्, जसमा 1 अर्ब 56 करोड 33 लाख बजेट रहेको छ। अघिल्लो सरकारको पालामा सुरु भएका तर 80% काम सम्पन्न भएर पनि पानी वितरण हुन नसकेका 156वटा योजना यस वर्ष सम्पन्न भई पानी वितरण गर्ने योजना सरकारले बनाएको छ। यी आयोजना सम्पन्न भएको खण्डमा 7,07,000 थप उपभोक्तामा पानी पुग्ने आकलन गरिएको छ। आगामी वर्ष 60 देखि 80% सम्म काम सम्पन्न भएका योजनामा बजेट थप गरेर सम्पन्न गर्ने गरी योजना बनाइने जानकारी मुख्यमन्त्री आचार्यले दिएका छन्। अब पाथिभरा केबलकार बनाउने विषयमा काँग्रेसको धारणा सम्बन्धी समाचार। नेपाली काँग्रेस ताप्लेजुङले केबलकार निर्माण गर्नुअघि न्यूनतम सहमति आवश्यक भएको औँल्याएको छ। पाथिभरा क्षेत्रमा केबलकार निर्माणको काम सुरु गरिएसँगै जिल्ला अशान्त बनिरहेको अवस्थामा नेपाली काँग्रेस जिल्ला कार्य समितिले पार्टीको धारणा सार्वजनिक गर्दै वातावरण सहज बनाएर मात्र केबलकार निर्माण गर्नुपर्ने उल्लेख गरेको हो। सदरमुकाम फुङलिङमा आज पत्रकार सम्मेलन गर्दै काँग्रेसले ताप्लेजुङले विवादरहित अवस्थाको सिर्जना गरी शान्तिपूर्ण ढङ्गले सौन्दर्य, प्रकृति र शक्तिको क्षयीकरण नहुने गरी पाथिभरामा केबुलकार निर्माण हुनुपर्ने धारणा सार्वजनिक गरेको छ। काँग्रेसले पाथिभरा क्षेत्रमा निर्माण हुन लागेको केबुल कारको विवाद र जिल्लामा सञ्चालित जलविद्युत परियोजनाबारे आफ्नो धारणा सार्वजनिक गरेको हो। जिल्ला सभापति गजेन्द्र प्रसाद तुम्याहाङले आन्दोलनको प्रस्थान बिन्दु पत्ता लगाएर त्यसभित्र न्यूनतम सहमतिसहित समस्याको दिगो समाधान हुने गरी वातावरण बनाएर मात्र केबुलकार निर्माण हुनुपर्ने पक्षमा आफूहरू रहेको बताएका छन्। सभापति तुम्याहाङले द्वन्द्व मेटिने गरी वातावरण बनाएर अघि बढ्नुपर्ने अहिलेको आवश्यकता भएको काँग्रेसको बुझाइरहेको बताए। सह अस्तित्व र सद्भाव स्थापित गर्दै विकासको काम गर्नुपर्ने काँग्रेसले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। मानिसको हत्या र हिंसा गरेर निर्माण भएको पूर्वाधार विकास नहुने पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। केबुलकार निर्माण पक्ष र आन्दोलनरत पक्ष दुवैको प्रस्तुतिले साम्प्रदायिक सद्भाव भड्किने परिस्थिति सिर्जना भएको पनि काँग्रेसले उल्लेख गरेको छ। दलबल नभई वार्ता र सहमति मार्फत समस्याको समाधान खोजिनुपर्नेमा काँग्रेसले जोड दिएको छ। धार्मिक र सांस्कृतिक स्थल रक्षाको आन्दोलनमा रहेका पक्षलाई वार्ताको टेबलमा आएर संवाद र सहमतिका माध्यमबाट अघि बढ्न पनि काँग्रेसले आग्रह गरेको छ।
तराई क्षेत्रमा प्रायजसो विजय दशमीदेखि सरस्वती पूजाको अवसरमा माटोका ठूला ठूला मूर्तिहरू बनाएर पूजा गर्ने प्रचलन छ, जसका कारण मूर्तिकारहरू समेत मूर्ति बनाउन व्यस्त हुनुका साथै माटोका मूर्तिहरूको राम्रो व्यापार पनि हुने गर्थ्यो। अहिले सरस्वती पूजा सम्मुख आउँदा विद्यालय तथा विभिन्न स्थलहरूमा मूर्तिको माग भए पनि परम्परागत रूपमा बनाइने माटोको मूर्तिको भन्दा रेडिमेड मूर्तिले बजार विस्थापित हुँदै गएको छ, जसले परम्परागत मूर्तिकारहरूको अवस्था दिन प्रतिदिन दयनीय बन्दै गएको छ।
विजया दशमी लगायत सरस्वती पूजामा तराईका परम्परागत मूर्तिकारहरूलाई भ्याइ नभ्याइ हुने गर्दथ्यो। यसपटक पनि वसन्त पञ्चमीमा मनाइने सरस्वती पूजा सममुखमा छ। धनुषा र पर्सा लगायत तराईका मुख्य क्षेत्रहरूमा मूर्तिकारहरूले मूर्ति बनाएको देखिए पनि अघिल्ला वर्षहरूमा जस्तो माग नभएर होला उनीहरूले बनाउने मूर्तिको संख्या भने बाक्लो रूपमा देखिएको छैन। यसो किन होला भनेर जनकपुरमा पुर्खौंदेखि मूर्ति बनाउने व्यवसायमा संलग्न योगेन्द्र पण्डितलाई प्रश्न गर्दा उनले पहिलेको तुलनामा अहिले माटोका मूर्तिहरूको माग घट्दो क्रममा रहेको सोझो जवाफ दिए। उनका अनुसार अहिले माटोको परम्परागत रूपमा हातले बनाइने मूर्तिलाई रेडिमेड मूर्तिले विस्थापन गरेको अवस्था छ।
अहिले सरस्वती पूजा बनाउनलाई एकदम हमै परेको छ। अहिले एकदम बिजी छु बनाउनलाई।
मूर्ति बनाउने सामग्रीको मूल्य वृद्धि, आर्थिक चुनौती र व्यक्तिगत पूजामा देखिएको कमीका कारण मूर्तिहरूको माग घटेको हुन सक्ने अनुमान मूर्तिकारहरूले गरेका छन्। यद्यपि मूर्तिकारहरू आफ्नो कला र मेहनत मार्फत बजारमा आकर्षण बढाउने प्रयासमा जुटेको वीरगञ्जका मूर्तिकार छाटेलाल राम बताउँछन्।
हमनी के 15-20 बरस से मूर्ति यहाँ बनावतनी सन। ये होला हमनी के पर्स जैसन चाहे अनेक साल जैसन तो नहीं खे, मगर ये सब मार्केट डाउन बाटे, ओ के चलते समझी जे नाफा तो नहीं खे, मगर सबके जाला ही कहल जाता है। हमनी के मूर्ति बीरगंज, रक्सौल, अपने के है हथौड़ा तक लेके ये सब जाला।
माटो, बाँस, काठ, कपडा, रेडिमेड गहना लगायतका सामग्रीको मूल्य दिन प्रतिदिन बढ्दै गएको छ भने उत्तिकै मेहनत पनि। उपभोक्ताहरू भने पहिलेकै मूल्यमा मूर्ति खोज्ने गर्छन्, जुन अहिले सम्भव नभएको मूर्तिकारहरूको भनाइ छ, जसका कारण मूर्ति बेचेर राम्रो पारिश्रमिक पाउन र आर्थिक रूपमा सबल हुन मुस्किल परिरहेको उनीहरू बताउँछन्।
30वटा मूर्तिको अर्डर आएछ। पहिला परम्परागत बन्दथ्यो, अहिले आधुनिकता आइसकेको छ। अहिले आधुनिक खालको मूर्तिहरू बन्दैछ।
देशको आर्थिक अवस्था कमजोर भएकोले महँगो मूर्ति बेच्न पनि गाह्रो रहेको मूर्तिकार लक्ष्मणको भनाइ छ। उनका अनुसार ठूला ठूला मन्दिरहरू बनाइन्छन्, तर मूर्तिको सट्टा फोटो राखेर पूजा गर्ने परम्परा बढेकोले पनि हातले बनाइने परम्परागत मूर्तिको माग घट्दै गएको हो।
यहाँ मूर्ति के बनताटे 14-15 बरस से, हम बनावतनी यहाँ 5 बरस से। लगभग 80-90 हजार एमे हमनी के लगानी लाग चुकल बाटे। आ मूर्ति 25,000 2500 से लेके 25,000 30,000 तक बनल बाटे। 30-35 गो मूर्ति बनल बा, यानी कि 20-25 गो मूर्ति हमनी के बिक्री में हो गइल बाटे।
परम्परागत मूर्तिको साटो बजारमा आएको आकर्षक देखिने रेडिमेड मूर्तिसँगै क्रय शक्तिमा ह्रास आउँदा पनि माटोका मूर्तिहरूको बजार ओह्रालो लाग्दै गएको छ, जसका कारण पुर्खौंदेखि माटोको मूर्ति बनाएर जीवनयापन गरिरहेका मूर्तिकारहरूलाई समस्या भइरहेको छ। यद्यपि मूर्तिकारहरू आफ्नो कला र मेहनत मार्फत बजारमा आकर्षण बढाउने प्रयासमा जुटेका छन्। विभिन्न प्रकारका मूर्ति साना र ठूला सबै प्रकारका ग्राहकहरूको आवश्यकता पूरा गर्नका लागि तयार गरिरहेका छन्। उनीहरूका अनुसार यदि सरकारले उचित पहल गरेन भने यो कला र परम्परा लोप हुने खतरा छ।
अब चितवनमा आयोजना हुने राष्ट्रिय डेरी एक्सपो 2081 को प्रसङ्ग। नेपालमा नै पहिलो पटक प्रथम राष्ट्रिय डेरी एक्सपो 2081 चितवनको भरतपुरमा हुने भएको छ। चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेड र चितवन उद्योग सङ्घले बिहिबार चितवनमा पत्रकार सम्मेलन गर्दै आत्मनिर्भर रहेको डेरीजन्य उद्यमशीलताको विकासमा सहयोग पुर्याउने उद्देश्यले डेरी एक्सपोको आयोजना गर्न लागि जानकारी दिएको हो। एक्सपोले दुग्ध क्षेत्रको बृहत विकासका लागि साझा मञ्च प्रदान गर्ने र नयाँ प्रविधि र नवप्रवर्तन र बजार विस्तार र ब्रान्ड प्रवर्धनमा मद्दत पुग्ने चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घका अध्यक्ष किशोर बगालेले बताए। एक्सपोले डेरी उत्पादन प्रक्रिया र वितरण प्रणालीका नवीनतम प्रविधि तथा अभ्यासहरूलाई प्रोत्साहित गर्ने उनले बताए। किसान, उद्योगी र व्यापारीलाई एकै थलोमा ल्याएर व्यावसायिक सञ्चालनको अवसर सिर्जना गर्नु, उपभोक्ताहरूलाई डेरी उत्पादनको महत्त्व, फाइदा तथा गुणस्तर सम्बन्धी जानकारी प्रदान गर्ने एक्सपोको उद्देश्य रहेको उनले बताए।
लागि साझा मञ्च प्रदान, नयाँ प्रविधि र नवप्रवर्धनको प्रदर्शनी, बजार विस्तार र ब्रान्ड प्रवर्धनको अवसर, व्यावसायिक नेटवर्किङ र लगानी आकर्षण, उत्पादनको गुणस्तर र व्यावसायीकरण प्रवर्धन, पोषणीयता र खाद्य सुरक्षा वृद्धि, महिला र युवा सहभागिता प्रवर्धन, स्थानीय र अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन लगायतको आवश्यकताहरू पूरा गर्ने लक्ष्य लिएको छ।
पत्रकार सम्मेलनमा चितवन उद्योग संघका कार्यवाहक अध्यक्ष मदन घिमिरेले नेपालको डेरी उद्योगलाई अन्तर्राष्ट्रिय बजारीकरण गर्नुका साथै नवप्रविधिबारे जानकारी दिन पहिलो पटक राष्ट्रिय डेरी एक्सपोको आयोजना गरिएको बताए।
यसलाई चाहिँ कसरी आधुनिकीकरण गर्दै अगाडि बढ्न सकिन्छ भन्ने केही विशेष सरसल्लाह र छलफलपछि मेसिनरीदेखि लिएर प्रोसेसिङदेखि लिएर फिनिस गुड्स प्रडक्टसम्मको डेरी रिलेटेड सम्पूर्ण उत्पादनहरूलाई बजारीकरणदेखि लिएर उत्पादन गर्न चाहनेलाई कृषिमा आउनको लागि उत्प्रेरणा गर्नेदेखि लिएर विविध विषयहरूलाई समेटेर हामीले यो कार्यक्रम राखेका छौँ।
प्रथम राष्ट्रिय डेरी एक्सपो चितवन उद्योग संघको आयोजना र चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संघको सह आयोजनामा हुन लागेको हो। यही माघको 25 गतेदेखि 27 गतेसम्म आयोजना हुने एक्सपोमा नेपाल भारतका करिब 50वटा डेरीका परिकारदेखि नयाँ प्रविधि र उद्योगका स्टलहरू रहनेछन्। एक्सपो करिब 50,000 दर्शकले अवलोकन गर्ने अनुमान गरिएको छ। चितवनमा हाल 3,50,000 दुग्ध उत्पादन हुँदै आएको छ। नेपाल पुलिस क्लबलाई पराजित गर्दै tiptop new diamond sport club पोखरामा जारी एनसिएल 5औं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल प्रतियोगिताको महिलातर्फको दोस्रो क्वालिफायरमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा भएको एलिमिनेटर खेलमा न्यू डायमन्डले पुलिसलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। न्यू डायमन्डले पहिलो सेटमा 25-22, दोस्रो सेटमा 25-14 र तेस्रो सेटमा 25-21ले आफ्नो पक्षमा पारेको हो। यसअघि न्यू डायमन्डले लिग चरणमा पनि पुलिसलाई पराजित गरेको थियो। पुलिस हार्ने समूहबाट शीर्ष स्थानमा र न्यू डायमन्ड जित्ने समूहबाट तेस्रो स्थानमा रहँदै एलिमिनेटरमा प्रवेश गरेका थिए। न्यू डायमन्डले अब फाइनल प्रवेशका लागि सशस्त्र प्रहरी बल एपीएफ र आयोजक टाइगर ग्रुप बीचको खेलमा पराजित हुने टोलीसँग प्रतिस्पर्धा गर्नेछ। त्यसैगरी आज नै सम्पन्न दोस्रो खेलमा पुरुषतर्फ त्रिभुवन आर्मी क्लबले भारतको सुनिल कुमार भलिबल क्लबलाई 3-2 को सेटमा पराजित गर्दै आर्मीले पहिलो क्वालिफायर खेल्ने पक्का गरेको छ। यो सँगै पुरुषतर्फ नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले पहिलो क्वालिफायर खेल्ने भएका छन्। जित्ने समूहको अन्तिम खेलमा भारतको सुनिल भलिबल क्लबलाई 3-2 को सेटमा पराजित गर्दै आर्मीले पहिलो क्वालिफायर खेल्ने पक्का गरेको हो। यो सँगै जित्ने समूहबाट आर्मी शीर्ष र पुलिस दोस्रो स्थानमा रहँदै पहिलो क्वालिफायरमा स्थान पक्का गरेका छन्। दुई खेलबाट एक अङ्क जोडेको सुनिल क्लब तेस्रो स्थानमा रहँदै एलिमिनेटरमा पुगेको छ। यसैगरी आज नै सम्पन्न पुरुषतर्फको अर्को खेलमा टिपटप हेल्प नेपाल स्पोर्ट क्लबलाई हराउँदै गण्डकी प्रदेश पुरुषतर्फ एलिमिनेटरमा प्रवेश गरेको छ। पोखरा रङ्गशाला स्थित भलिबल कोर्टमा भएको खेलमा हेल्प नेपाललाई 3-1 को सेटले पराजित गर्दै गण्डकी एलिमिनेटरमा प्रवेश गरेको हो। यो जितसँगै गण्डकी हार्ने समूहबाट 6 अङ्क प्राप्त गरेर शीर्ष स्थानमा रहँदै एलिमिनेटरमा प्रवेश गरेको छ। हेल्प नेपाल 2 र एपीएफ 1 अङ्क प्राप्त गर्दै प्रतियोगिताबाट बाहिरिएको छ। गण्डकीले अब शुक्रबार जित्ने समूहबाट तेस्रो स्थानमा रहेको भारतको सुनिल भलिबल क्लबसँग एलिमिनेटर खेल्नेछ। टाइगर ग्रुप अफ पोखरा नेपालको आयोजनामा भइरहेको प्रतियोगिताको समय एक दिन थप गरी माघ 20 गतेसम्म सञ्चालन हुनेछ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एक घर एक धाराको अभियानले आधारभूत तहमा खानेपानीको पहुँच सुनिश्चित गरेको लुम्बिनी सरकारको भनाई, 92% जनताको पहुँचमा खानेपानी पुगेको दावी। पाथीभरामा केबलकार निर्माण सम्बन्धमा काङ्ग्रेसले आफ्नो मध्यमवर्गीय बाटो अपनायो। मध्यमवर्गीय बाटो वार्ता र सहमति मार्फत समस्याको समाधान खोजिनु पर्नेमा काङ्ग्रेसको कथन। परम्परागत माटोका मूर्तिको बिक्री घटेपछि पुर्खौंदेखिको पेसा सङ्कटमा पर्ने भन्दै मूर्तिकारहरू चिन्तित। सरस्वती पूजा नजिकिँदा हातले बनाइने माटोको मूर्तिको माग घट्दो।
र टाइगर कप भलिबल प्रतियोगिताको महिलातर्फ न्यू डायमन्ड दोस्रो क्वालिफायरमा प्रवेश, पुरुषतर्फ गण्डकी प्रदेश एलिमिनेटरमा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।